भनेको के हो र हामी क्रिस्चियन जीवन चाहिँ कसरी जिउनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी आजको वचन हेर्न गइरहेका छौँ। अनि वास्तवमा क्रिस्चियन जीवन भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँहरूले पनि बुझ्नु भएको छ होला। क्रिस्चियन जीवन भनेको चाहिँ एउटा जसरी सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ ख्रिस्टसँग जोडिएको असल सम्बन्ध, अनि जहाँ चाहिँ शान्ति आनन्द मिल्छ, अनि उद्धार मुक्ति र अनन्त जीवनमा चाहिँ हामी भरोसा राखेर अनि ख्रिस्टको जीवनमा समर्पित रहेर अनि उहाँमा एउटा आज्ञा पालनको हृदय भएर जिने यही किसिमका कुराहरूलाई चाहिँ सरल भाषामा हामी क्रिस्चियन जीवन हो भनेर बुझ्दछौँ। जसरी हामी फिलिप्पी 2:12-13 हेर्ने हो भनेदेखि चाहिँ त्यहाँनिर क्रिस्चियन जीवनमा चाहिँ हामी के हुनुपर्छ, आज्ञा पालन हुनुपर्छ भन्ने कुरा हामी त्यहाँ भेट्न सक्छौँ है। 12 र 13मा तपाईँहरूले राम्ररी हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ आज्ञा पालनको कुराहरू चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको छ कि आज्ञा पालन भन्नाले चाहिँ एउटा के हामी जान्न सक्छौँ भने आज्ञा पालन भनेको चाहिँ अनुशासनमा रहनु, लापरवाही रहित जीवनबाट मुक्त हुनु। अनि अनुशासन भन्नाले चाहिँ अनुशासन चाहिँ हामीले आफ्नो मुक्तिको काम पुरा गर्नको निम्ति गरिने एउटा के हो त, कार्य हो। अनि परमेश्वरको आत्माद्वारा चाहिँ हाम्रो हृदयमा सुरुवात हुन्छ। जब परमेश्वरको उपस्थिति, परमेश्वरको आत्माको छाप हाम्रो हृदयमा हुँदैन भनेदेखि हामी चाहिँ ख्रिस्टप्रति समर्पित र आज्ञापालन, हामी आज्ञापालन भएर हामी एउटा अनुशासनमा रहन चाहिँ सक्दैनौँ भन्नु खोजेको छ। अनि जस्तो कि पावलले भनेका छन् नि, हामी चाहिँ आज्ञाकारी हुनुपर्दछ। कसरी आज्ञाकारी हुनुपर्दछ भनेदेखि पावलले भनेको कुरा चाहिँ फिलिप्पी 2:8 त्यहाँनिर के लेखेको छ भने फिलिप्पी 2:8 स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। आमेन। अनि यो चाहिँ जसरी एउटा परमेश्वरप्रति समर्पित भएर अनि उहाँसँगै बाँधिएर, उहाँसँगै असल सम्बन्ध जोडिएर, एउटा नम्रता जीवन जिएर अनि ख्रिस्टप्रति समर्पित भएर अनि परमेश्वरको आज्ञालाई पालन गरेर चाहिँ हामी उहाँको वचनमा के हुनपर्छ त, आज्ञा पालन हुन सक्छौँ। अनि अर्को हामी 14 र 15मा हेर्ने हो भनेदेखि तपाईँहरूले मजाले बाइबल हेर्नु है, 14 र 15मा हेर्ने हो भनेदेखि चाहिँ त्यहाँ एउटा क्रिस्चियन जीवन चाहिँ ज्योति झैँ चम्कनु हो भन्ने विषयमा हामी देख्न सक्छौँ। किन क्रिस्चियन जीवन चाहिँ ज्योति झैँ चम्काउनु पर्छ भन्ने कुरा, जस्तो कि परमेश्वरको सन्तान भएको कारणले चाहिँ हामी ज्योति झैँ चम्काउनु पर्छ वा दोषरहित र पवित्र जीवन जिउनुपर्छ। हालेलुया। किन हामीले चाहिँ परमेश्वरको सन्तान भएको कारणले गर्दाखेरि चाहिँ ज्योति झैँ चम्कनु र दोषरहित र पवित्र जीवन जिउनुपर्छ भनेदेखिलाई परमेश्वरले चाहिँ हामीलाई त्यो किसिमको एउटा बाटो देखाउनु भएको छ, त्यो किसिमको आज्ञा चाहिँ हामीलाई गर्नुभएको छ। यदि हामी उहाँमा समर्पित भएर हामीले उहाँको आज्ञा पालन गर्नु नै हाम्रो के हो त, उत्तरदायी अनि हाम्रो जिम्मेवारी हो। आमेन। अनि त्यसै गरी हामी 16 पदमा हेर्ने हो भनेदेखि चाहिँ हामी के कुरा पाउँछौँ भने क्रिस्चियन जीवनमा वचनलाई पक्रे राख्नुपर्छ भन्ने विषयमा त्यहाँ जसरी 16 पदमा के भनेको छ, जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रिस्टको दिनमा म गर्व गर्न सकु। आमेन। यो वचन जति नै मिठो छ अनि त्यति नै चुनौतीपूर्ण पनि छ। अनि त्यस कारणले गर्दाखेरि वचन दरिलो गरी पक्रिराख्नु, जसको अर्थ चाहिँ यहाँ विभिन्न किसिमको हुन्छ, तर मैले चाहिँ मेन कुरा जीवनको वचन पक्रिराख्नु भन्नुको अर्थ चाहिँ मैले एउटा हुन्छ नि, जीवनको वचन भनेको चाहिँ सुसमाचार प्रचार गर्नु अनि मुक्तिको एउटा माध्यम हो।
विश्वास र बलिदानको कुरा हो भन्ने कुरालाई मैले लिएको छु। अनि हामीले जसरी जीवनको वचनलाई चाहिँ पक्रिराख्नु भनेको चाहिँ निरन्तर उहाँसँग सम्बन्ध कायम गर्नु भनेको चाहिँ एउटा के हुन्छ त, सुरुवातमा चाहिँ सुसमाचारको माध्यमद्वारा हामीले त्यो कुरालाई निरन्तर वचनको कुराहरूलाई पक्रिराख्न सक्छौँ। अनि त्यो मात्रै नभएर अरू पनि थुप्रै विकल्पहरू छन्, जस्तो कि हामीले जो व्यक्तिको आत्मा बचाउन चाहन्छौँ भने हामीले प्रार्थनाद्वारा पनि हामीले चाहिँ के गरेको हुन्छौँ त, परमेश्वरको वचनलाई आज्ञा गरिरहेका हुन्छौँ भन्ने कुरा छ। अनि जस्तो कि मैले सुसमाचार नै किन राखेँ पहिलो सुरुमा भनेर तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ होइन। क्रिस्चियन जीवनमा चाहिँ वचनलाई पक्रिराख्नु अथवा वचनलाई चाहिँ दरिलो गरी पक्रिराख्नु भन्नुको अर्थ चाहिँ सुसमाचार सुनाउनु अथवा प्रचार गर्नु। यो चाहिँ किन भनेदेखि जब हामी सुसमाचार प्रचार गर्छौँ भनेदेखि त्यहाँ चाहिँ के हुन्छ भने मान्छेको बुझाइमा ख्रिस्ट मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ अनि उहाँमा चाहिँ एउटा उद्धार छ, मुक्ति छ र अनन्त जीवन छ भनेपछि चाहिँ त्यहाँ सबै कुराहरू, मुख्य मुख्य कुराहरू चाहिँ समेटेर त्यहाँनिर के हुन्छ त, मान्छेहरूको बुझाइमा, कुनै मान्छेहरूको बुझाइमा राम्रो कुराहरू आउँछ र कुनै मान्छेहरूको बुझाइमा चाहिँ त्यहाँनिर वाद विवादको कुराहरू पनि आउँछ। तर हामीले यो मात्रै नभएर अरू थुप्रै विकल्पहरू हामीले उपवाससहित प्रार्थना गरेर अथवा उसको दुःखमा कुनै कुराहरू सहायता गरेर उसलाई चाहिएको उत्साह अनि दुःखमा पर्दा काउन्सिल, त्यस्तो कुराहरू गरेर पनि हामीले चाहिँ परमेश्वरको ख्रिस्टको जीवन वचनलाई चाहिँ हामीले पक्रिराखेर हामी आज्ञा पालन गर्न सक्छौँ। अनि त्यसै गरी यहाँ 17 र 18 पद हामी अन्तिम अन्तिम आइसकेको छौँ है। मैले छोटो छोटो अनि हुनेसम्म मिठो, प्रभुको वचन मिठो नै हुन्छ, तर बोल्ने शैली र बोल्ने तरिकामा फरक पर्छ। अनि 16 र 17 पदमा हेर्ने भनेदेखि चाहिँ क्रिस्चियन जीवन चाहिँ ख्रिस्टमा अर्पित भन्ने विषयमा हामी हेर्छौँ। क्रिस्चियन जीवन चाहिँ किन ख्रिस्टमा अर्पित हुन आवश्यक छ त भन्दाखेरि हामी चाहिँ कसरी ख्रिस्टमा अर्पित हुन सक्छौँ अनि विश्वासको बलिदानद्वारा मात्रै हो। हामी चाहिँ कसरी ख्रिस्टमा समर्पित हुन सक्छौँ भन्ने विषयमा जसरी पावलले भनिरहेका छन् नि, त्यहाँ हामी चाहिँ एउटै माध्यमबाट मात्र ख्रिस्टमा अर्पित हुन सक्छौँ। यी पावलको भनाइद्वारा एउटा ख्रिस्टमा अर्पित जीवन चाहिँ कस्तो हुनुपर्छ भनेदेखि विश्वासको बलिदानद्वारा पावलको दुःख कष्ट थियो, तर पावल चाहिँ ख्रिस्टमा त्यहाँ समर्पित र अर्पित भएका थिए। त्यो कुरा हामीलाई थाहै छ। जसरी पावलको जीवनमा हामी हेर्ने भनेदेखि पावलको जीवनमा धेरै दुःख कष्ट सताव, उसलाई मृत्युसम्मको कुराहरूमा धेरै बाधाहरू आयो, चुनौतीहरू आयो। तर जस्तो सुकै कठिनाइ परिस्थिति, बाधाहरू, चुनौतीहरू आए तापनि पावल मृत्युको अन्तिम अवस्थामा सम्म रहेर पनि उहाँ चाहिँ ख्रिस्टप्रति एउटा अर्पित जीवन जिएर चाहिँ आफ्नो दौडलाई पुरा गरिरहेका थिए। अनि यो कुराबाट पनि हाम्रो जीवनमा उत्साह मिल्छ कि हाम्रो विश्वास चाहिँ पावलको जस्तै दरिलो हुन आवश्यक छ। हालेलुया। अनि जसरी हामी यो पृष्ठभूमि सबै हेर्दै गर्दाखेरि, वचनको भाग हेर्दै गर्दाखेरि हाम्रो जीवनमा धेरै किसिमको चुनौतीहरू छ। अनि यो चुनौती चाहिँ तपाईँहरूलाई मात्रै होइन, म आफैलाई पनि, हामी सबैजना यहाँ जतिजना छौँ हामी सबैजनालाई छ कि हामी चाहिँ आज ख्रिस्टहरूमा अन्धकारमा ज्योति झैँ चम्केका छौँ। हामी चाहिँ एउटा छुट्टै परमेश्वरले चुन्नु भएको एउटा हुन्छ नि चम्किलो तारा जस्तै अनि एउटा चम्किलो उज्यालो ज्योति जस्तै चाहिँ हामीलाई उहाँले तुल्याउनु भएको छ। अनि हामी चाहिँ जुन योभन्दा अगाडि चाहिँ हामी अन्धकार जीवनमा थियौँ, अनि साँच्चीकै हामीहरू सबैजनालाई चुनौती छ, हामी आफैले आफैलाई मनन गर्नुपर्ने कुरा कि त्यो अन्धकार, जुन किसिमको अन्धकारमा हामी थियौँ र त्यो अन्धकारमा चाहिँ हामीले के ख्रिस्टले दिनुभएको ज्योति झैँ चाहिँ हामी चम्किरहेका छौँ। हामी आफैले आफैलाई मनन गर्नेछौँ कि तपाईँ र म चाहिँ परमेश्वरलाई मनपर्ने जीवन जिइरहेका छौँ। अनि के तपाईँ र मैले चाहिँ परमेश्वरको मुक्ति र उद्धार पाएका छौँ या छैनौँ, हामी आफैले मनन गर्नुपर्ने कुरा। अनि छ भने यसलाई आफूभित्र मात्र सीमित राख्ने हो कि अरूलाई पनि उद्धार र मुक्तिको प्रदान गर्ने हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। जसरी फिलिप्पी 2 अध्यायको 12देखि 18 पदलाई हेर्ने हो भनेदेखि चाहिँ यी कुराहरूलाई हामीले निहाल्नु पर्ने हुन्छ।
आमेन।
आमेन,
आमेन।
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 हुन्छ, प्रभुलाई धेरै धन्यवाद होस्।